Hi, good morning to all of you. So आज हामीले जेनेरेटरको बारेमा पढ्छौँ। सो जेनेरेटरसँग रिलेटेड क्वेसनहरूलाई हामीले सोल्भ गर्दै यो पुरै कम्प्लिट गर्छौँ जेनेरेटर च्याप्टरलाई। क्वेसन एन्सरको माध्यमबाट नै हामीले यो सबै जेनेरेटरको बारेमा पढ्छौँ सबै कुराहरू। सो सबैभन्दा पहिले हाम्रो क्वेसन रहेको छ, जेनेरेटरको परिचय दिई यसको वर्किङ प्रिन्सिपलको बारेमा लेख्नुहोस्। सो जेनेरेटर भनेको के हो भनेको, जेनेरेटर भनेको एउटा यस्तो किसिमको मसिन हो जसले मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ, त्यसलाई नै के भनिन्छ त? जेनेरेटर भनिन्छ। जेनेरेटर हाम्रो दुई किसिमको हुन्छ, एउटा एसी जेनेरेटर र अर्को डिसी जेनेरेटर। अब यसको वर्किङ प्रिन्सिपल अफ जेनेरेटरको कुरा गर्नुपर्दा फाराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको आधारमा यो काम गर्छ। र जब कुनै कन्डक्टरलाई हामीले रोटेटिङ म्याग्नेटिक फिल्डमा राख्छौँ भनेको यो हाम्रो कन्डक्टर हो, यो कन्डक्टरलाई हामीले के गर्छौँ त? Rotating magnetic field. Rotating magnetic field भनेको के हो भन्दाखेरि यो दुईटा जुन तपाईँले हेरिराख्नु भएको छ म्याग्नेटहरू रहेको छ, यन र यस, यो दुईटा हाम्रो म्याग्नेट हो। यो म्याग्नेटिक फिल्डमा यदि हामीले कुनै कन्डक्टरलाई राखियो भने यसले के गर्छ त? इएमएफ इन्ड्युस्ड गर्छ। हामीले म्याग्नेटिक फिल्डमा कन्डक्टरलाई रोटेट गरायो, म्याग्नेटिक फिल्ड यो हो, यो र यो म्याग्नेटिक फिल्ड हो, यसको बिचमा हामीले के गर्यो त? यो कन्डक्टरलाई के गर्यो त? रोटेट गरायो भने त्यो रोटेसनबाट के हुन्छ त? इएमएफ इन्ड्युस्ड हुन्छ, हैन। अब डिसी जेनेरेटरको हकमा म्याग्नेटिक फिल्डमा कन्डक्टर, आर्मेचर कन्डक्टरलाई हामीले के गर्छौँ त? रोटेट गराइन्छ। सो म्याग्नेटिक फिल्ड जुन हाम्रो यो रहेको छ, यसमा हामीले के गर्ने त? आर्मेचर कन्डक्टर, यो कुन कन्डक्टर हो? Armature conductor. So armature कन्डक्टरलाई हामीले के गर्ने? रोटेट गराउने। र डिसी जेनेरेटरको फिल्ड वाइन्डिङमा जब हामीले डिसी सप्लाई दिन्छौँ, यसको फिल्ड वाइन्डिङमा हामी के गर्छौँ? डिसी सप्लाई, यो फिल्ड वाइन्डिङमा हामीले डिसी सप्लाई दिन्छौँ र फ्लक्स उत्पन्न हुन्छ। तब के हुन्छ त? यो फ्लक्स जब यो हाम्रो यन पोल र साउथ पोल यो दुइटैमा जब हामीले डिसी सप्लाई दिन्छौँ त्यतिखेर यसमा के हुन्छ? म्याग्नेटिक फ्लक्स क्रिएट हुन्छ र त्यो म्याग्नेटिक फ्लक्सको डाइरेक्सन के हुन्छ? North to south. अहिले म तपाईँहरूलाई हेराउँछु यसको डिटेल फिगर पनि। जब हामीले आर्मेचरलाई कुनै माध्यमबाट घुमाउँछौँ, आर्मेचर भनेको यो आर्मेचर कन्डक्टर, सो यसलाई हामीले यदि कुनै माध्यमबाट घुमाउँछौँ त्यतिखेर यो के हुन्छ त? फिल्ड वाइन्डिङले उत्पन्न गरेको फ्लक्सलाई के गर्छ? आर्मेचरले काट्छ। सो जुन यो फिल्ड वाइन्डिङले म्याग्नेटिक फ्लक्स क्रिएट गर्छ त्यसलाई के गर्छ? हाम्रो आर्मेचर कन्डक्टरले काट्छ, हैन। यो काटिसके पछाडि फाराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको सिद्धान्त अनुसार आर्मेचरको कन्डक्टरमा के हुन्छ? इएमएफ इन्ड्युस्ड हुन्छ र आर्मेचरमा जुन इएमएफ इन्ड्युस्ड हुन्छ त्यो के हुन्छ? एसी हुन्छ। अब हामीले डिसी जेनेरेटरको कुरा गरिरहेको छौँ भने अब त्यो डिसीमा कन्भर्ट गर्नको लागि हामीले के चाहियो? कम्युटेटर चाहियो र ब्रस चाहियो। सो कम्युटेटर हाम्रो यो रोटेट गर्छ भन्दाखेरि वा स्लिप रिङ रोटेट गर्छ र यसको माथिमा हाम्रो के हुन्छ त? ब्रस लागेको हुन्छ, दुईवटा दुवै साइडबाट ब्रसेस हुन्छ, त्यो ब्रसेस फिक्स्ड हुन्छ र यो ब्रसेस र कम्युटेटरको सहायताले हामीले डिसीमा कन्भर्ट गर्छौँ। र यदि हाम्रो आर्मेचर कन्डक्टरलाई क्लोज पाथ प्रदान गर्ने हो भने सर्ट गरेर अथवा लोड जोडेर कन्डक्टरमा के हुन्छ? करेन्ट बग्न थाल्छ है। अब यसलाई हामीले जुन यो हाम्रो आर्मेचर कन्डक्टर छ, यो आर्मेचर कन्डक्टरमा यदि हामीले कुनै एउटा लोड जोडियो भने यसले के हुन्छ? सर्किट यसको कम्प्लिट हुन्छ र यसले लोडमा करेन्ट दिन सुरु गरिदिन्छ। अर्को यदि उक्त इन्ड्युस्ड भएको करेन्टको यदि डाइरेक्सन फ्लेमिङ राइट ह्यान्ड रुलले दिने गर्छ, जुन हाम्रो यो जुन करेन्टको डाइरेक्सन छ त्यो कसले दिन्छ त? फ्लेमिङ राइट ह्यान्ड रुलले दिने गर्छ। जुन हाम्रो यो थम्ब छ, म तपाईँलाई यहाँ हेराउँछु, यो हाम्रो के हो त? Fleming right hand rule. अब यसमा जुन यो हाम्रो थम्ब छ, यो थम्बले के डाइरेक्सन गरिरहेछ त? यो थम्बले हाम्रो फोर्सलाई रिप्रेजेन्ट गरिरहेको छ। के गरिरहेछ? हाम्रो यो फोर्सलाई रिप्रेजेन्ट गरिरहेको छ। त्यस्तै हाम्रो यो जुन छ फ्लक्स, यसले के गर्छ? म्याग्नेटिक फ्लक्सलाई रिप्रेजेन्ट गरिरहेछ। तपाईँले यहाँ फिगरमा हेर्नु त, हाम्रो नर्थबाट साउथतिर गइरहेको छ, सो यतातिर गइरहेछ। हामीले डाइरेक्सन पनि यतैतिर गरिरहेछौँ, हैन। हाम्रो फ्लेमिङको राइट ह्यान्ड रुलले के भनिरहेछ त? फ्लक्स यतातिर गइरहेछ, हैन। र हाम्रो यो डाइरेक्सन जुन छ करेन्टको त्यो कहाँ गइरहेछ? यतातिर गइरहेछ। अब फिगरमा पनि तपाईँले हेर्नु त, फिगरमा पनि यतातिर हाम्रो करेन्ट गइरहेछ। सो हाम्रो तिनवटै कुरा म्याच भयो। हाम्रो अहिले के भइरहेछ, यो जुन हामीले लो फोर्सको कुरा गर्दैछौँ, यो फोर्स के गइरहेछ? यसरी गइरहेछ, क्लोकवाइज गइरहेछ, माथिबाट यसरी क्लोकवाइज घुमिरहेको छ, हैन। के भइरहेछ?
माथि चाहिँ गइरहेको छ र यसरी क्लोकवाइज घुमिरहेको छ। यहाँ तपाईँले फिगरमा पनि हेर्न सक्नुहुन्छ यो कसरी घुमिरहेछ त, क्लोकवाइज घुमिरहेको छ है। त्यही भएर यदि क्लोकवाइज यसरी घुमिरहेछ भने हाम्रो करेन्टको डाइरेक्सन के भइरहेछ, उतातिर गइरहेछ। यो हाम्रो फ्लेमिङ राइट ह्यान्ड रुलले दिएको छ भनेर हामीले यति कुरा त थाहा भयो हैन। अब हाम्रो यो जुन थम्ब छ, अहिले मैले जुन हेराएँ त्योले फोर्सको डाइरेक्सन दिइरहेछ, बिचको जुन फिङ्गर छ त्यसले म्याग्नेटिक फिल्डलाई डाइरेक्सन दिइरहेछ भने मिडिल फिङ्गर छ त्यसले इन्ड्युस्ड करेन्टको डाइरेक्सनलाई त्यो गरिरहेछ हैन। अब यदि कन्डक्टरको रोटेसनको डाइरेक्सन बदल्ने हो भने हाम्रो इन्ड्युस्ड करेन्ट के हुन्छ, इन्ड्युस्ड करेन्टको डाइरेक्सन पनि चेन्ज हुन्छ। त्यो कसरी हुन्छ त्यो अहिले एकचोटि हेर्नु त, म तपाईँलाई फेरि हेराउँछु। यहाँ हेर्नुहोस्, पहिला हाम्रो कस्तो थियो त, यस्तो थियो हैन। अब हामीले के गर्ने त, यसको करेन्टको डाइरेक्सनलाई चेन्ज गर्ने। सो चेन्ज गरे पछाडि यो कस्तो हुन्छ, यसलाई यसरी हामीले के गर्ने, चेन्ज गरिदिने। अब चेन्ज गर्ने बित्तिकै हाम्रो करेन्ट यो कता जान्छ, तल जान्छ हैन। करेन्ट के हुन्छ, तल जान्छ र म्याग्नेटिक फ्लक्स के हुन्छ, म्याग्नेटिक फ्लक्स सेम हुन्छ, पहिला पनि यतै गइरहेको थियो, अहिले पनि यतै जान्छ, तर हाम्रो करेन्टको डाइरेक्सन के हुन्छ, चेन्ज हुन्छ है। सो हामीले यदि रोटेसनलाई चेन्ज हुन्छ, अहिले यो क्लकवाइजमा छ भने हाम्रो करेन्टको डाइरेक्सनलाई चेन्ज गर्नको लागि यो एन्टी क्लकवाइजमा घुम्नु पर्यो हैन। एन्टी क्लकवाइजमा घुम्ने बित्तिकै करेन्टको डाइरेक्सन चेन्ज हुन्छ र फोर्स पनि हाम्रो चेन्ज हुन्छ, फोर्सको डाइरेक्सन पनि चेन्ज हुन्छ। तर म्याग्नेटिक फ्लक्स दुवै कन्डिसनमा हैन, क्लोकवाइज वा एन्टी क्लोकवाइज दुवै कन्डिसनमा हाम्रो म्याग्नेटिक फ्लक्स के हुन्छ, नर्थ टु साउथ नै गइरहेको हुन्छ। त्यो कुरा तपाईहरुले विचार गर्नुहोला। अब म तपाईहरुलाई एउटा अर्को पनि फिगर हेराउन चाहन्छु। यो फिगर हेर्नुहोस् तपाईहरु, यसमा यो हाम्रो के छ त, नर्थ पोल हो, यो हाम्रो के हो, साउथ पोल हो। सुन यो यसमा हाम्रो के गर्ने त, सबैभन्दा पहिले हामीले डिसी सप्लाई दिने। यो दुईटै पोलमा हामीले डिसी सप्लाई दिने। डिसी सप्लाई दिने बित्तिकै यसले म्याग्नेटिक फ्लक्स बनाउन थाल्छ। म्याग्नेटिक फ्लक्स जब यसले बनाउँछ त्यसको बिचमा हामीले एउटा कन्डक्टर राख्ने हो, आर्मेचर वाइन्डिङ राख्ने हो, आर्मेचर कन्डक्टर राख्ने हो। त्यो आर्मेचर कन्डक्टरले के गर्छ भन्दाखेरि यो क्लोकवाइज घुम्छ। क्लोकवाइज घुमिसकेपछि यो जुन फ्लक्स यहाँ भइरहेछ त्यो फ्लक्सलाई यसले के गर्छ, कट गर्छ। यो फ्लक्सलाई कट गर्ने बित्तिकै इएमएफ इन्ड्युस्ड हुन्छ है। र मेन हाम्रो उद्देश्य भनेको इएमएफ इन्ड्युस्ड गराउनु हो। इएमएफ इन्ड्युस्ड हुने बित्तिकै हाम्रो के हुन्छ, हाम्रो यता लोडमा हामीले जोडेर आफ्नो लोडमा करेन्ट फ्लो गराउन सक्छौँ। अब यो जुन हाम्रो आर्मेचर वाइन्डिङ छ यसमा या आर्मेचर कन्डक्टरको करेन्ट कताबाट गइरहेको छ त्यो हामीलाई त थाहा छैन। सो त्यसलाई पत्ता लगाउनको लागि हामीले फ्लेमिङ राइट ह्यान्ड रुलको युज गर्छौँ र त्यहाँबाट हामीलाई के थाहा हुन्छ भने यो करेन्ट यदि हामीले क्लोकवाइज घुमायो भने करेन्ट यतातिर गइरहेको छ, यसलाई एन्टी क्लोकवाइज घुमायो भने यो करेन्टको डाइरेक्सन चेन्ज हुन्छ। सो एन्टी क्लोकवाइज घुमाउँदा हाम्रो यो फोर्स पनि चेन्ज हुन्छ, भनेको एन्टी क्लोकवाइजमा जान्छ र करेन्टको डाइरेक्सन पनि चेन्ज हुन्छ। यो दुवै कन्डिसनमा के चेन्ज हुँदैन भने म्याग्नेटिक फ्लक्स चेन्ज हुँदैन है। सो यो जुन तपाईँले यो हरियो हेरिराख्नु भएको छ यो के हो त, आर्मेचर कोइल हो र यो दुईटा हाम्रो के हो त, पोल हो, नर्थ पोल र साउथ पोल हो। र यहाँबाट यो जुन निस्किरहेछ यो के हो त, म्याग्नेटिक फिल्ड हो, म्याग्नेटिक फ्लक्स हो। र यसमा तपाईँको दुईटा पार्ट छ, एउटा छ कम्युटेटर, अर्को के छ त, यो कम्युटेटर वा यसमा स्लिप रिङ पनि हुन्छ। यो कम्युटेटर या त अर्को हाम्रो यसैसँग के हुन्छ, अर्को यो कार्बन ब्रस के हुन्छ, कार्बन ब्रसेस हुन्छ। र यो दुवैलाई हामीले यसरी कनेक्ट गरेर के गरेर हुन्छ त, हामीले लोडमा जडान गरेको हुन्छ वा कुनै मेजरिङ, जस्तै अहिले केसमा यहाँ ग्याल्भानोमिटर जोडिएको छ, त्यस्तै कुनै लोडलाई पनि हामीले कनेक्ट गराउन सक्छौँ। अर्को पनि म तपाईँहरूलाई हेराउँछु फिगर। यो के हो त, हाम्रो स्लिप हो। सो यो स्लिप हामीले एउटा यो मुभेबल डिभाइस हो जसलाई हामीले युज गरेर करेन्टको पोलारिटीलाई के गर्छौँ त, चेन्ज गर्छौँ। र यो तपाईँको कप्परबाट बनेको हुन्छ। यो तपाईँको रिङ बिचबाट यसलाई दुई भागमा यसरी, त्यसैले यसलाई स्प्लिट रिङ पनि भनिन्छ। सो स्प्लिट रिङको हामी प्रयोग गर्छौँ। र यो त अर्को हाम्रो जुन यो फिगर रहेको छ ब्रसेस, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो जुन हाम्रो ब्रसेस रहेको छ यो ब्रसेस दुइटै के हुन्छ, फिक्स्ड हुन्छ। र यो ब्रसेसहरू कार्बनबाट बनेको हुन्छ, रेक्ट्याङ्गुलर ब्लोक सेपमा यो तपाईँले हेर्न सक्नुहुन्छ। र यो तपाईँको जनरेटरमा कम्युटेटर सेगमेन्टबाट करेन्टलाई जम्मा गर्ने मुख्य काम तपाईँको कार्बन ब्रसको हुन्छ है। सो यति कुरा तपाईँले बुझिसके पछाडि अब यसको हाम्रो इएमएफ इक्वेसन डिसी जनरेटरको हेर्नुहोस् त के छ त, E equal to Z phi N 60 by into P by A. So Z भनेको के छ त? Total number of the armature conductor, phi भनेको फ्लक्स पर पोल र एन भनेको rotation of armature in RPM र पी भनेको number of poles in generator र ए भनेको number of parallel paths in armature. अब यदि आर्मेचरमा हाम्रो ल्याप वाइन्डिङ गरिएको छ भने ए इक्वल टु पी हुन्छ। भनेको मतलब के हो भने number of parallel path in armature equal to number of poles in generator हुन्छ, हैन? यदि आर्मेचरमा वेभ वाइन्डिङ छ भने ए इक्वल टु कति हुन्छ? 2 हुन्छ है। सो यो नै हाम्रो यो ओभरअलमा कुरा थियो, हैन? हाम्रो दुईटा कुरा थियो, एउटा कुरा यसको डिफिनेसन र अर्को यसको वर्किङ प्रिन्सिपल। अर्को हाम्रो क्वेसन रहेको छ, जेनेरेटरको महत्त्वपूर्ण पार्ट्सहरूको नाम लेखी तिनीहरूका काम पनि छोटकरीमा लेख्नुहोस्। ब्रसेसको प्रयोग र महत्त्वबारे व्याख्या गरी ब्रसेस खियो वा बिग्रियो भने कसरी थाहा पाउन सकिन्छ। सो यसमा दुई तिनवटा क्वेसनहरू रहेको छ कि सबैभन्दा पहिले हामीले जेनेरेटरको महत्त्वपूर्ण पार्ट्सहरूको नाम लेख्न भनेको छ, हैन? त्यसपछि अब ब्रसेसको प्रयोग किन गरिन्छ र यसको के महत्त्व छ, त्यसपछि यो अर्को क्वेसन भयो। अब ब्रसेस यदि खियो वा बिग्रियो भने कसरी हामी थाहा पाउँछौँ, यो तिनवटा क्वेसन रहेको छ। हामीले वान बाई वान यसलाई डिस्क्राइब गर्छौँ। सो जेनेरेटरको पार्ट्सहरूमा हामीले सबैभन्दा पहिले यो को कुरा गर्छौँ। यो मेसिनको बाहिरी भाग हो जसलाई हामीले फ्रेम पनि भन्छौँ र यसको मुख्य काम भनेको मेसिनलाई के गर्ने त मेकानिकल प्रोटेक्सन दिनुको साथसाथै मेसिनलाई के गर्ने त मोइस्चर र डस्ट पार्टिकलबाट पनि जोगाउने गर्छ। सो यो तपाईँको एउटा काँडा काँडा जस्तो माथि हुन्छ नि, हैन, त्यो फ्रेम पनि भनिन्छ यसलाई, त्यो फ्रेम मात्रै हो। र म्याग्नेटिक फ्लक्सलाई यसले के गर्छ त लो रिलक्ट्यान्स पाथ गर्नको लागि प्रदान गर्छ र मेन पोल र इन्टरपोललाई सपोर्ट गर्नको लागि प्रदान गर्छ। स्मल डिसी मेसिनमा यो कास्ट आइरनले बनेको हुन्छ। अर्को यसको रहेको छ पोल। सो डिसी मेसिनको पोल एक प्रकारको इलेक्ट्रोम्याग्नेट हो। पोलमा फिल्ड वाइन्डिङ बेरिएको हुन्छ र पोलमा दुई भाग हुन्छ, पोल कोर र पोल सु, जसलाई लेमिनेसन गरिएको हुन्छ। जब फिल्ड वाइन्डिङमा डिसी सप्लाई दिइन्छ तब म्याग्नेटिक फ्लक्स उत्पन्न भई उक्त म्याग्नेटिक फ्लक्सले पोललाई इलेक्ट्रोम्याग्नेट बनाउँछ। पोल कोर र पोल सु कास्ट आइरन अथवा कास्ट स्टिलले बनेको हुन्छ। अर्को फिल्ड वाइन्डिङ रहेको छ। सो फिल्ड वाइन्डिङको उद्देश्य भनेको म्याग्नेटिक फ्लक्स उत्पन्न गर्नु हो, हैन। फिल्ड वाइन्डिङ जुन तपाईँको जुन पर्मानेन्ट पनि हुन सक्छ यो र टेम्पोररी पनि हुन सक्छ, हामीले कपरबाट बनाएको पनि हुन सक्छौँ। सो फिल्ड वाइन्डिङ भनेको स्टार्टरमा हुने यो तपाईँको फिल्ड वाइन्डिङ हो र यसको उद्देश्य नै के हो भन्दाखेरि म्याग्नेटिक फ्लक्स उत्पन्न गराउने। यसलाई पोलमा बेरिएको हुन्छ र यसलाई डिसी सप्लाई दिइन्छ जसकारण फ्लक्स उत्पन्न हुन्छ। अब फिल्ड वाइन्डिङ कपरले बनेको हुन्छ। फिल्ड वाइन्डिङ केले बनेको हुन्छ? कपरले बनेको हुन्छ। फिल्ड वाइन्डिङ नराखेर पर्मानेन्ट म्याग्नेट पनि हामीले राख्न सक्छौँ। सो यो हाम्रो स्टार्टरको पार्ट भयो फिल्ड वाइन्डिङ भने। आर्मेचर हाम्रो यो रोटरको पार्ट हुन्छ। सो मेसिनको रोटेटिङ पार्ट हो यो र यो तपाईँको सिलिन्ड्रिकल आकारको हुन्छ र यो तपाईँको के हुन्छ त सिलिकनले बनेको हुन्छ। इडी करेन्ट लोसलाई घटाउनको लागि लेमिनेसन गरिएको हुन्छ। आर्मेचरको बाहिरपट्टि स्लोट्सहरू बनाइएको हुन्छ जहाँ आर्मेचर वाइन्डिङ गरिन्छ। सो जुन यो बिचको पार्ट जुन हुन्छ त्यो बिचको पार्टलाई के गरिएको हुन्छ त स्लट्स त्यसमा राखिएको हुन्छ, जुन स्लट्समा के गरिन्छ त आर्मेचर वाइन्डिङ गरिन्छ है। र हामीले त्यही जुन स्लट्स हुन्छ त्यसैमा के भइरहेको हुन्छ त हाम्रो आर्मेचर वाइन्डिङ गरिएको हुन्छ है। अब आर्मेचर वाइन्डिङको कुरा गर्नुपर्दा आर्मेचरको स्लट्समा राखिएको हुन्छ। आर्मेचरको स्लट्समा के गरेको हुन्छ त आर्मेचर वाइन्डिङलाई राखिएको हुन्छ र यो तपाईँको कपरबाट बनेको हुन्छ। आर्मेचर रोटेट गर्छ तब हाम्रो आर्मेचर वाइन्डिङ पनि सँगै घुम्छ र वाइन्डिङमा इएमएफ इन्ड्युस्ड हुन्छ। आर्मेचर वाइन्डिङ हाम्रो कति किसिमको हुन्छ? दुई किसिमको। एउटा हुन्छ ल्याप वाइन्डिङ जहाँ ए इक्वल टु पी हुन्छ, मोस्टली हाम्रो यसै ल्याप वाइन्डिङको युज गरिरहेको हुन्छौँ। अर्को वाइन्डिङ हुन्छ wave winding. So wave winding A equal to के हुन्छ? 2 हुन्छ। अर्को कम्युटेटर रहेको छ। सो कम्युटेटर भनेको आर्मेचरको साफ्टसँग यो जोडिएको हुन्छ र यसको मुख्य काम भनेको के हो भन्दाखेरि आर्मेचरमा उत्पन्न भएको एसी भोल्टेजलाई डिसी भोल्टेजमा बदल्नु हो। यसलाई मेकानिकल रेक्टिफायर पनि भनिन्छ। रेक्टिफायरको के काम हो त एसीलाई डिसीमा कन्भर्ट गर्नु। त्यस्तै हाम्रो यसलाई मेकानिकल कम्युटेटरलाई मेकानिकल रेक्टिफायर पनि किन भनिन्छ भने यसले के गर्छ त एसी भोल्टेजलाई डिसी भोल्टेजमा चेन्ज गर्छ।
So DC generator without commutator is AC generator. यदि हामीले अब बिना कम्युटेटरको यदि त्यो जनरेटर छ भने त्यो जनरेटर के हुन्छ त? एसी जनरेटर हुन्छ। सो कम्युटेटरको सेगमेन्टहरूलाई हार्ड ड्राउन कपरले बनेको हुन्छ भने सेगमेन्टहरूलाई एक आपसमा के गरिएको हुन्छ त? थिन मिका लेयरले छुट्याइएको हुन्छ। अर्को ब्रसेज छ। सो कम्युटेटर माथि नै ब्रसेज फिक्स गरिएको हुन्छ, हैन? अब यसलाई कम्युटेटर माथि राखिन्छ, यो तपाईँको फिक्स हुन्छ, अर्थात् रोटेटिङ हुँदैन, हैन? यहाँ हुन्छ लेखेको छ। रोटेटिङ कम्युटेटरलाई स्टेसनरी लोडसँग जोडिने काम गरिरहेको हुन्छ र हाई ग्रेड कार्बन वा ग्राफाइटबाट बनेको हुन्छ। अब ब्रसेसको प्रयोग र महत्त्वको कुरा गर्नुपर्दा यसलाई हामीले कम्युटेटर माथि राख्छौँ, हैन? ब्रसेसको प्रयोग र महत्त्वको कुरा गर्नुपर्दा हामीले ब्रसेसलाई के गर्छौँ त? कम्युटेटरको माथि राख्छौँ र यो तपाईँको के हुन्छ? फिक्स हुन्छ, अर्थात् रोटेटिङ हुँदैन। यो के हुन्छ? यहाँ हुन्छ लेखेको छ तर हुँदैन, तपाईँहरूले सच्याउनु होला। रोटेटिङ कम्युटेटरलाई हामी स्टेसनरी लोडसँग जोड्ने काम गर्छौँ। जुन हाम्रो रोटेटिङ कम्युटेटर छ यसलाई हामीले के गर्ने त? स्टेसनरी लोडसँग जोड्ने काम कसले गर्छ भन्दाखेरि ब्रसेसले गर्छ। अब यो हाई ग्रेड कार्बन ग्राफाइटबाट बनेको हुन्छ, अघि पनि हामीले यसको बारेमा डिस्कस गरियो। सो अब हामीले अर्को क्वेसनको बारेमा कुरा गर्छौँ। सरी, यसमा यहाँ सी हुन्छ। सो कुलेन्ट लेभल भनेको वाटर कुल्ड जनरेटरमा रेडिएटर वा हाम्रो रिजर्भ ट्याङ्कीमा पानी छ कि छैन त्यो हेर्ने। त्यसपछि एयर फिल्टर सफा छ कि फोहोर छ त्यो पनि चेक गर्ने। त्यसपछि अब बाहिर निस्किने जुन एक्जस्ट पाइप हुन्छ त्यो खुलेको छ कि हाम्रो अवरुद्ध छ त्यो पनि चेक गर्ने। त्यसपछि फ्यानको बेल्ट भनेको ढिलो वा चुडिएको वा स्लिप छ कि छैन त्यो पनि चेक गर्ने। अर्को हाम्रो म्यानुफ्याक्चरर स्पेसिफिकेसन अनुसारको जडाइ भनेको म्यानुअल अध्ययन गर्ने। फर इक्जाम्पलको लागि voltage, frequency, rated power output KVA वा पर किलोवाटमा, त्यसपछि यसको स्टार्टिङ मेथड के छ त्यो पनि चेक गर्ने। त्यसपछि इलेक्ट्रिकल कनेक्सन अनुसार जडान छ कि छैन, त्यो फ्युल सिस्टम कस्तो छ, कुलिङ र एक्जिस्टको व्यवस्था छ कि छैन, ब्याट्री र स्टार्टिङ सिस्टम अनुसार हाम्रो जडान गरिएको छ कि छैन त्यो पनि सबै चेक गर्ने है। अर्को एसी जेनेरेटरको फ्रिक्वेन्सी कम भएमा कसरी त्यसलाई सुधार गर्ने, यसको निम्न तरिकाहरूबाट हामीले यसलाई सुधार गर्छौँ। जस्तै अब प्राइम मुभरको स्पिडलाई बढाउने, हैन? यो स्पिड इक्वल टु के हुन्छ भन्दाखेरि 120 एफ बाई पी, हैन? एफ भनेको फ्रिक्वेन्सी र पी भनेको के हुन्छ? Number of pole. अब यही इक्वेसनबाट मैले पीलाई यता गरेँ भने F is equal to P into N divided by 120 हुन्छ। यहाँबाट हाम्रो फ्रिक्वेन्सी पत्ता लाग्छ, हैन? अब पत्ता लागिसके पछाडि हामीले यसको जुन प्राइम मुभर छ, प्राइम मुभरको स्पिडलाई के गर्ने त? बढाइदिने, हैन? त्यसपछि हाम्रो फ्रिक्वेन्सीको युनिट हर्जमा हुन्छ, तपाईँहरूलाई थाहा भएकै कुरा हो। र पी भनेको number of pole in the generator, जेनेरेटरमा कतिवटा नम्बर अफ पोल छ। एन भनेको speed of the rotor in the RPM। र माथिको फर्मुलाबाट हामीले के थाहा भइरहेछ भने speed is directly proportional to the frequency. So speed घट्यो भने फ्रिक्वेन्सी पनि घट्छ र स्पिडलाई यदि हामीले बढायो भने फ्रिक्वेन्सी पनि बढ्छ, भनेपछि फ्रिक्वेन्सीलाई यदि बढायो भने हाम्रो स्पिड बढ्छ। अब त्यसपछि गभर्नर मिलाउने, यहाँ गभर्मेन्ट लेखेको छ त्यो पनि मिस्टेक छ, गभर्नर हुन्छ है, गभर्नर एडजस्टमेन्ट। सो एसी जेनेरेटरमा गभर्नरले इन्जिनको स्पिडलाई रेगुलेट गर्ने काम गर्छ र गभर्नर एडजस्टमेन्ट गरेर सही आरपिएममा ल्याउनु पर्छ। त्यसपछि अर्को हाम्रो छ लोडलाई घटाउने। धेरै लोड जोडिँदा जेनेरेटरको स्पिड घट्न सक्छ, जसले गर्दा हाम्रो फ्रिक्वेन्सी पनि घट्छ, हैन? त्यही भएर लोडलाई पनि हामी के गर्छौँ त? घटाउँछौँ, हैन? फ्रिक्वेन्सी यदि हामीलाई स्पिड यदि बढाउनु छ भने। अर्को एटोमेटिक भोल्टेज रेगुलेसन एभिआर वा भोल्टेज रेगुलेटरको जाँच गर्नुपर्छ। एभिआरको आउटपुट जाँच गर्ने र ठिक भए नभएको हेर्ने। त्यसपछि जेनेरेटरको मेन्टेनेन्स गर्ने, फ्युल सप्लाई ठिक छ कि के छ त्यो हामीले चेक गर्ने। त्यसपछि इन्जिनमा फ्रिक्सन बढी छ के छ त्यो सबै हामीले चेक गर्ने। त्यसपछि कुनै एसी जेनेरेटरको पावर आउटपुट भोल्टेज केमा नापिन्छ? सो एसी जेनेरेटरको पावर आउटपुट भनेको आरएमएस रुट मिन स्क्वायरमा नापिन्छ, त्यो हामी सबैले थाहा हुनु पर्यो। किन यसलाई आरपिएममै नापिन्छ त? किनभने एसी भोल्टेज लगातार पोजिटिभ र नेगेटिभ साइन वेभमा परिवर्तन भइरहेको हुन्छ, त्यसैले इन्स्ट्यान्टेनियस वेभभन्दा आरएमएस भ्यालु नै हाम्रो के हुन्छ त? इफेक्टिभ भोल्टेज देखाउँछ। फर इक्जाम्पलको लागि हामीले एसी जेनेरेटरको म्याक्सिमम भोल्टेज मानिहालौँ भी म्याक्स छ भने भिआरएमएस इक्वल टु के हुन्छ त? भी म्याक्स डिभाइडेड बाई 2 हुन्छ। इक्जाम्पलको लागि यहाँ हेर्नु त, मैले भी म्याक्स इक्वल टु 325 भोल्ट लिएँ। अब भिआरएमएस निकाल्नु पर्दा 325 डिभाइडेड बाई रुट अन्डर 2 गरियो भने कति हुन्छ? 230 भोल्ट हाम्रो आरएमएस भोल्टेज हुन्छ, है। सो हाम्रो जनरेटरको यति नै क्वेसन थियो र यसैबाट तपाईँहरूलाई पनि इक्जाममा सोध्छ। र यो क्वेसनको राम्रोसँग सबै क्वेसनको तपाईँले तयारी गर्नुभयो भने हाम्रो जनरेटरबाट मजाले तपाईँको क्वेसन सोल्भ हुन्छ। र योभन्दा बाहेक अरू कुनै खालको क्वेसन सोधिरहेको छ भने तपाईँहरूले मलाई जानकारी गराउनु होला, क्वेसन पठाउनु होला। मेरो जिमेल आइडी ramshaheducation@gmail.com मा तपाईँले मेल गर्नुहोला क्वेसन र त्यसको म एन्सर दिने ट्राई गर्छु वा कमेन्ट गर्नुहोला। भिडियो तपाईँहरूले अरू साथीहरूलाई पनि सेयर गर्नुहोला, च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नुहोला। Thank you very much for watching this lecture. Happy learning. अब यदि ब्रेसेस हाम्रो बिग्रियो वा खियो भने हामीले कसरी थाहा पाउने भनेर यसको केही कारणहरू छ। यो सङ्केतहरू हेरेर हामी थाहा पाउँछौँ, जस्तै कि हाम्रो जुन आउटपुट पावर छ त्यो घट्नु। सो जनरेटरले रिक्वायर्ड भोल्टेज वा करेन्ट उत्पन्न गर्न सक्दैन, जति हामीले चाहिएको भोल्टेज वा करेन्ट छ त्यति उत्पन्न गर्न सकिरहेको छैन भने यसले ब्रस र कम्युटेटर वा हाम्रो स्लिप रिङ बिच केही खराबी छ भनेर हामीले सङ्केत दिन्छ। अर्को यो तपाईँको स्पार्क वा आर्किङ प्रोड्युस गरिरहेको छ भने यदि जनरेटर चल्दा ब्रसेसहरू नजिक स्पार्क वा आर्किङ देखिन सक्छ, जसले गर्दा ब्रसेसहरू खिएको वा क्षतिग्रस्त भएको सङ्केत दिन्छ। अर्को असामान्य आवाज हैन, जेनेरेटर चल्दा बढी आवाज जस्तै अब ग्रिन्डिङ वा स्क्वेलिङ आउँछ, जसले ब्रसेसहरूले राम्रोसँग सम्पर्क गरिरहेको छैन भन्ने सङ्केत दिन्छ। अर्को छ ओभरहिट। सो ब्रसेज होल्डर वा जेनेरेटरको नजिक अत्यधिक तातो हुनु ब्रस क्षतिग्रस्त भएको वा खराब भएको सङ्केत गर्छ है। सो यो तिन चारवटा कारणबाट हामीले के थाहा पाउँछौँ भन्दाखेरि हाम्रो ब्रसेस खियो वा बिग्रियो भनेर हामीले थाहा पाउँछौँ है। अर्को हाम्रो क्वेसन रहेको छ माघ 2076 इन्डस्ट्रियललाई सोधेको क्वेसन हो यो। एसी जनरेटर र डिसी जनरेटर बिचको मुख्य भिन्नता उल्लेख गर्नुहोस्। सो एसी जनरेटर र डिसी जनरेटरको मुख्य भिन्नताको कुरा गर्नुपर्दा हाम्रो अल्टरनेटिङ करेन्ट उत्पन्न गर्छ हैन, त्यसलाई हामी के गर्छौँ त यो समयको साथसाथ चेन्ज हुन्छ भनेको यसको डाइरेक्सन पिरियोडिकली यदि चेन्ज हुन्छ भने त्यसलाई हामीले एसी जनरेटर भन्छौँ हैन। एसी उत्पादन गर्ने अल्टरनेटिङ करेन्ट उत्पादन गर्ने जनरेटरलाई हामी के भन्छौँ त एसी जनरेटर भन्छौँ। र डिसी करेन्ट उत्पादन गर्ने जेनेरेटरलाई हामी के भन्छौँ डिसी जनरेटर भन्छौँ। यसको दिशा के हुन्छ एउटै हुन्छ, एउटै पाथमा एउटै डाइरेक्सनमा यो के हुन्छ करेन्ट फ्लो गरिरहेको हुन्छ है। अब एसी जेनेरेटरमा हामीले कम्युटेटरको प्रयोग गर्दैनौँ, जुन एसी इएमएफ इन्ड्युस्ड गर्छ त्यही हामीले यहाँ पठाइदिन्छौँ हैन। त हामीले त्यसको लागि कम्युटेटरको प्रयोग गर्दैनौँ र करेन्टलाई ट्रान्सफर गर्नको लागि हामीले स्लिप रिङको प्रयोग गर्छौँ है। कम्युटेटरको सट्टा के युज गर्छौँ स्लिप रिङको प्रयोग गर्छौँ। तर हाम्रो डिसी जेनेरेटरमा कम्युटेटरको प्रयोग गरिएको हुन्छ, जसले के गर्छ त कम्युटेटरले करेन्टलाई एउटै दिशामा फ्लो गराउनको लागि मद्दत गर्छ है। र कम्युटेटर नभएकोले यसको डिजाइन सिम्पल हुन्छ। हाम्रो डिसी जेनेरेटरमा कम्युटेटर ब्रसेस यो दुईटा हुन्छ, कम्युटेटर र ब्रसेस। यो भएको हुनाले हाम्रो डिजाइन के हुन्छ कम्प्लेक्स हुन्छ। अर्को कम्युटेटर र ब्रसेस नभएको हुनाले कम मेन्टेनेन्सको आवश्यकता पर्छ। कम्युटेटर र ब्रसेस भएको हैन हुनाले हामीले बढी मेन्टेनेन्सको आवश्यकता पर्छ। अब अर्को रहेको छ यसको युज पावर प्लान्ट भनेको एसी जेनेरेटरको युज हामीले पावर प्लान्टमा गर्छौँ, त्यसपछि घरमा पनि गर्छौँ, इन्डस्ट्रिजमा गर्छौँ र एसी पावरको आवश्यकता जहाँ पनि पर्छ त्यहाँ हामीले के गर्छौँ एसी जेनेरेटरको युज गर्छौँ। डिसी जेनेरेटर कहाँ युज गर्छौँ जस्तै ब्याट्री भयो, इलेक्ट्रिकल भेहिकल्स भयो, यिनीहरूमा हामीले के गर्छौँ त डिसी पावरको आवश्यक भएको ठाउँहरूमा प्रयोग गरिन्छ। अब डिजल जेनेरेटरमा एटोमेटिक भोल्टेज रेगुलेटर र ब्याट्रीको आवश्यकता र प्रयोग बारे प्रश्न पार्नुहोस् भनेर क्वेसन दिएको छ। सो डिजल जेनेरेटरमा हामीले एभीआर को आवश्यकता किन पर्छ, ब्याट्रीको आवश्यकता किन पर्छ, यसलाई हामीले कसरी प्रयोग गरिरहेछौँ त्यसको बारेमा बुझ्दाखेरि डिजल जेनेरेटरमा एटोमेटिक भोल्टेज रेगुलेटर र ब्याट्री दुवै महत्त्वपूर्ण भूमिका खेल्छ। तिनीहरूको आवश्यकता र प्रयोगबारे निम्न अनुसार व्याख्या गर्न सकिन्छ। अब एटोमेटिक भोल्टेज रेगुलेटरको आवश्यकता किन पर्छ भने यसको मुख्य काम भनेको डिजल जेनेरेटरले उत्पादन गरेको भोल्टेजलाई नियन्त्रण गर्नु हो र जेनेरेटरले उत्पन्न गरेको भोल्टेजलाई कन्स्ट्यान्ट राख्नको लागि, स्थिर राख्नको लागि हामीले एभीआर को आवश्यकता पर्छ। र यसले लोड तपाईँको यदि बढिरहेछ भने पनि यसको लोड जब चेन्ज हुन्छ त्यो लोड चेन्ज हुँदाखेरि पनि हाम्रो भोल्टेजलाई के गर्नुपर्छ त फिक्स्ड लिमिटमा राख्न सकिन्छ, जसले गर्दा हाम्रो जोडिएको उपकरणहरू सुरक्षित हुन्छ र स्थिर रूपमा काम गरिरहेको हुन्छ। अर्को यसको प्रयोग भनेको एभीआरले जेनेरेटरको आउटपुट भोल्टेजलाई मोनिटर गर्छ र आवश्यकता अनुसार यसलाई समायोजन गर्छ। यदि भोल्टेज बढ्छ भने एभीआरले घटाउँछ र यदि भोल्टेज हाम्रो घट्यो भने एभीआरले बढाउने काम गर्छ, जसले गर्दा जेनेरेटरले स्थिर भोल्टेज प्रदान गर्छ, भनेको कन्स्ट्यान्ट भोल्टेज प्रदान गर्छ, जुन उपकरणहरूको लागि सुरक्षित हुन्छ। र एभीआरलाई हामीले भोल्टेज कन्ट्रोल गर्नको लागि प्राइमरी वाइन्डिङमा लगाउँछौँ। अर्को रहेको छ हाम्रो ब्याट्री। सो ब्याट्रीको आवश्यकता किन पर्छ भन्दाखेरि डिजल जेनेरेटर सुरु गर्न ब्याट्रीको आवश्यक हुन्छ। ब्याट्रीले जेनेरेटरको स्टार्टर मोटरलाई पावर प्रदान गर्छ, जसले गर्दा हाम्रो इन्जिन स्टार्ट हुन्छ। ब्याट्री बिना जेनेरेटर सुरु गर्न सम्भव छैन है। अर्को यसको अब प्रयोग कहाँ हुन्छ भने ब्याट्रीले जेनेरेटर सुरु गर्ने प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसले स्टार्टर मोटरलाई विद्युत प्रदान गर्छ, जसले गर्दा इन्जिन सुरु हुन्छ। साथै केही जेनेरेटरहरूमा ब्याट्रीले एभीआरलाई पनि पावर प्रदान गर्न सक्छ, विशेष गरी जब जेनेरेटर बन्द हुन्छ र सुरु हुँदै जान्छ है। अब यहाँ निष्कर्ष पनि मैले लेखेको छु, तपाईँहरूले पढ्नुहोला। क्वेसन नम्बर हाम्रो 5 रहेको छ, एसी जेनेरेटरमा प्रयोग हुने एक्साइटरको काम के हो? चित्रसहित एसी जेनेरेटरमा एक्साइटर जडान गरी देखाउनुहोस् भनेर सोधेको छ। सो एसी जेनेरेटरमा हामीले एसी जेनेरेटरमा एक्साइटरको किन प्रयोग गर्छौँ, यसको काम के हो त्यो बुझौँ। सो रोटरलाई म्याग्नेटिक फिल्ड प्रदान गर्नको लागि। सो एक्साइटरले रोटरलाई डिसी करेन्ट प्रदान गर्छ, जसले गर्दा रोटरमा म्याग्नेटिक फिल्ड उत्पन्न हुन्छ र यो म्याग्नेटिक फिल्ड रोटरको वाइन्डिङमा इलेक्ट्रोमोटिभ फोर्स उत्पन्न गर्छ, जसले गर्दा एसी भोल्टेज र करेन्ट उत्पन्न हुन्छ। भोल्टेज कन्ट्रोल गर्नु। सो एक्साइटरले जेनेरेटरको आउटपुट भोल्टेजलाई के गर्छ त कन्ट्रोल गर्नको लागि मद्दत गर्छ। यदि लोड बदलिन्छ भने एक्साइटरले रोटरलाई प्रदान गर्ने डिसी करेन्टलाई एडजस्ट गर्छ, जसले गर्दा हाम्रो आउटपुट भोल्टेज के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। अर्को हामीले एक्साइटर युज गर्नुको जेनेरेटर स्टार्ट गर्नुको लागि यसलाई मद्दत गर्छ। सो जेनेरेटर स्टार्ट गर्दाखेरि एक्साइटरले के गर्छ भने रोटरलाई स्टार्टिङ म्याग्नेटिक फिल्ड प्रदान गर्छ, जसले गर्दा हाम्रो जेनेरेटरले विद्युत उत्पादन गर्नको लागि मद्दत गर्छ। अर्को यसलाई राख्नुको मतलब पावर फ्याक्टर एडजस्टमेन्ट भनेको एक्साइटरले जेनेरेटरको पावर फ्याक्टरलाई के गर्छ त एडजस्ट गर्नको लागि मद्दत गर्छ, जसले जेनेरेटरको इफिसियन्सीलाई बढाउँछ। र यहाँ मैले एसी जेनेरेटरमा एक्साइटरको जडानको बारेमा यहाँ केही फिगर दिएको छु, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। सिरिजमा हामीले यो हाम्रो मेन अल्टरनेटर हो। सो यो अल्टरनेटरको सिरिजमा हामी सिटी लगाएको छौँ, प्यारललमा पिटी लगाएको छौँ र यो सिटी पिटी दुवैलाई हामीले एभीआर लगाएको छौँ। यो एभीआर हाम्रो कन्ट्रोल गर्छ, यो रेक्टिफायर कन्ट्रोल तपाईँले हेर्न सक्नुहुन्छ। र त्यस्तै हाम्रो एसी एक्साइटर छ। सो एसी एक्साइटर हाम्रो अल्टरनेटर फिल्ड रेक्टिफायरसँग कनेक्ट गरिएको हुन्छ र यो अर्को जुन कोइल छ योसँग हाम्रो ब्याट्रीको कनेक्सन गरिएको हुन्छ। यहाँबाट पावर सप्लाई हुन्छ र पावर सप्लाई हामीले रेक्टिफायर कन्ट्रोलरमा दिन्छौँ र यहाँबाट हाम्रो कोइल कनेक्ट गरिएको हुन्छ। फाइनल्ली हामीले रेक्टिफायर जम्मा दुईवटा युज गरेका हुन्छौँ, एउटा दुवै हाम्रो एभीआरसँगै कनेक्टेड हुन्छ, एउटा हुन्छ रेक्टिफायर कन्ट्रोल यहाँ हामी कनेक्ट गर्छौँ, अर्को फाइनली यहाँ हामी युज गरिरहेको हुन्छौँ। सो हाम्रो यो रोटेटिङ पार्टभित्र एउटा रेक्टिफायर कन्ट्रोल युज गर्छौँ भने रोटेटिङ पार्टको बाहिर हामीले अर्को रेक्टिफायर कन्ट्रोल युज गरिरहेको हुन्छौँ र यो सबैले हाम्रो के हुन्छ त एक्साइटर फिल्ड के रेक्टिफायर यहाँ हामी लगाएको हुन्छौँ। यो तरिकाले यो डायग्राम सिम्पल नै छ। सो यो ड्यास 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 गरेको जति पनि पार्ट छ यो पार्ट भनेको हाम्रो के हो त रोटेटिङ पार्ट हो। र अब and the AC exciter having the stationary field, AC exciter भनेको हाम्रो स्टेसनरी भनेको फिक्स हुन्छ, त्यो मुभमेन्ट हुँदैन त्यसमा। एन्ड अ रोटेटिङ आर्मेचर हाम्रो के हुन्छ त मुभ गरिरहेको हुन्छ। The alternator field winding is also supplied from the exciter output through the another rectifier circuit. So हामीले जुन अल्टरनेटिभ फिल्ड वाइन्डिङ छ यसले पनि हाम्रो के भइरहेको हुन्छ, सप्लाइड गरिएको हुन्छ एक्साइटरबाट र यसले अर्को रेक्टिफायर सर्किटबाट आउटपुट पाइरहेको हुन्छ।
Write difference between AC generator and alternator. The difference between AC generator and alternator are given below. So AC generator र AC हाम्रो अल्टरनेटरको बारेमा कुरा गर्नुपर्दा AC generator भनेको यसले मेकानिकल इनर्जीलाई AC मा कन्भर्ट गर्छ। त्यस्तै अल्टरनेटर भनेको AC जनरेटरको एउटा यो प्रकार हो, यसको एउटा टाइप्स हो। यसमा विशेष गरी रोटेटिङ म्याग्नेटिक फिल्ड र स्टार्टिङ आर्मेचरको प्रयोग गर्छ।
अर्को हाम्रो यसमा आर्मेचर रोटेट हुन्छ भनेपछि हाम्रो जुन एसी जेनेरेटर छ त्यसमा हाम्रो के हुन्छ त? आर्मेचर रोटेट हुन्छ र म्याग्नेटिक फिल्ड के हुन्छ? स्थिर हुन्छ। यसको मतलब के भयो भने हाम्रो जुन नर्मल्ली हाम्रो घरहरूमा डोमेस्टिकको लागि जुन मोटरहरू हामी युज गरिरहेका हुन्छौँ र त्यसमा पनि तपाईँले हेर्नुहुन्छ भने हाम्रो आर्मेचर के हुन्छ? रोटेट गरिरहेको हुन्छ र म्याग्नेटिक फिल्ड के हुन्छ? स्थिर हुन्छ, कन्स्ट्यान्ट हुन्छ है। तर यसको ठ्याक्क उल्टो हाम्रो अल्टरनेटरले काम गरिरहेको हुन्छ। अल्टरनेटरमा के हुन्छ भन्दाखेरि हाम्रो म्याग्नेटिक फिल्ड नै रोटेट हुन्छ र आर्मेचर स्थिर हुन्छ, आर्मेचर कन्स्ट्यान्ट हुन्छ है, त्यहाँ यो स्ट्याटिक पोजिसनमा हुन्छ। सो यसको एसी जेनेरेटर र अल्टरनेटरको मेन डिफरेन्स भनेको यो सेकेन्ड नम्बरको पोइन्ट हो। यो तपाईँहरूले एकदमै याद राख्नुहोला कि हाम्रो आर्मेचर रोटेट हुन्छ एसी जेनेरेटरमा र म्याग्नेटिक फिल्ड स्थिर हुन्छ। त्यसको ठ्याक्क उल्टा के हुन्छ त? म्याग्नेटिक फिल्ड रोटेट हुन्छ र आर्मेचर के हुन्छ? स्थिर हुन्छ है। अर्को हाम्रो स्लिप रिङमा प्रयोग गरिन्छ, जसले एसी जेनेरेटरलाई स्लिप रिङ यसमा प्रयोग गरिन्छ, जसले गर्दा हाम्रो आर्मेचर घुम्ने कोइललाई बाहिरी सर्किटबाट जोड्ने काम गर्छ। सो स्लिप रिङले हाम्रो आर्मेचर सँग र बाहिरको जुन कोइल छ त्यसबाट यो जोड्ने काम, बाहिरको सर्किट र आर्मेचर कोइल यो दुइटालाई जोड्ने काम, एउटा ब्रिजको काम हाम्रो केले गर्छ भन्दाखेरि स्लिप रिङले गरिरहेको हुन्छ। अब अल्टरनेटरमा स्लिप रिङको सट्टा के हुन्छ? डायोडको प्रयोग गरिन्छ, जसले एसीलाई के गर्छ त? डिसीमा कन्भर्ट गर्छ। अर्को एसी जेनेरेटरको इफिसियन्सी अलिक कम हुन्छ। किन कम हुन्छ? किनभने यसमा घुम्ने आर्मेचरले मेकानिकल लोस बढाउँछ। हामीलाई थाहा छ आर्मेचर यसमा घुम्छ, सो आर्मेचर घुम्ने बित्तिकै हाम्रो मेकानिकल लोस थोरै के हुन्छ? बढेर जान्छ। त्यस्तै अब अल्टरनेटरको इफिसियन्सी के हुन्छ? बढी हुन्छ, किनभने यसमा स्ट्याटिक आर्मेचरको प्रयोग गरिन्छ, जसले मेकानिकल लस के हुन्छ? कम हुन्छ है। यसमा के गरिन्छ त? स्ट्याटिक आर्मेचरको प्रयोग गरिन्छ हैन। जुन हाम्रो आर्मेचर छ त्यो आर्मेचर कुन अवस्थामा हुन्छ त? स्ट्याटिक पोजिसनमा हुन्छ, स्थिर अवस्थामा हुन्छ हैन। र स्थिर अवस्थामा भयो भने हाम्रो मेकानिकल लस के हुन्छ? कम हुन्छ। अर्को रहेको छ क्वेसन हाम्रो क्वेसन नम्बर 6, जेनेरेटर जडान गर्नु अघि र पछि के कस्ता परीक्षणहरू गर्नुपर्दछ, क्रम मिलाएर लेख्नुहोस्। सो यसको अघि जेनेरेटर जडान गर्नु अघि हामीले गर्नुपर्ने परीक्षण भनेको इन्सुलेसन रेसिस्टेन्स टेस्ट। सो मेकरको प्रयोग गरेर जेनेरेटर र वाइन्डिङको इन्सुलेसन रेसिस्टेन्स जाँच गरिन्छ र वाइन्डिङ रेसिस्टेन्स टेस्ट गरिन्छ हैन। मल्टिमिटरको सहायताले वाइन्डिङको रेसिस्टेन्सलाई चेक गरिन्छ। अर्को हाम्रो पोलारिटी टेस्ट गरिन्छ, भनेको जेनेरेटरको पोलारिटी सही छ छैन जाँच गर्ने, विशेष गरी यो डिसी जेनेरेटरमा गरिन्छ। अर्को हामीले रोटर र स्टार्टरको इन्सपेक्सन गर्नुपर्छ, मेकानिकल ड्यामेज वा धुलो वा अन्य समस्याको लागि यसको निरीक्षण गरिरहने गर्ने हैन। अर्को हाम्रो अर्थिङ टेस्ट भनेको अर्थिङ राम्रोसँग गरिएको छ कि छैन, रेसिस्टेन्स मानक अनुसार छ कि छैन भनेर हामीले जाँच गर्ने। अर्को हामीले टेस्ट गर्छौँ phase sequence test. So phase रोटेसनलाई सुनिश्चित गर्ने यसमा काम हुन्छ। No load test, so generator बिना लोडमा स्टार्ट गरी आरपिएम, भोल्टेज, यसको साउन्ड फ्रिक्वेन्सी मापन गर्ने, यो हाम्रो केले गर्छ भन्दाखेरि नो लोड टेस्टले गरिन्छ। अर्को तपाईँको जेनेरेटर जडान गरेपछि गर्नुपर्ने परीक्षणहरू कुन कुन हो? त्यसपछि हामीले लोड टेस्ट गर्छौँ। लोड टेस्टमा आवश्यक लोडमा जडान गरी जेनेरेटरले लोड वहन गर्न सक्ने क्षमताको परीक्षण गर्ने। त्यसपछि भोल्टेज करेन्ट टेस्ट भनेको जेनेरेटरले 50 हर्ज फ्रिक्वेन्सी दिन सक्छ कि सक्दैन त्यसको हामी जाँच गर्छौँ। त्यसपछि voltage regulation test, so load बढाउँदा वा घटाउँदा भोल्टेज कति स्थिर छ, कति कन्स्ट्यान्ट छ, त्यो रहन्छ कि रहँदैन त्यो जाँच गर्ने। त्यसपछि हार्मोनिक एनालाइसिस भनेको जेनेरेटरले उत्पादन गरेको आउटपुटमा हार्मोनिक डिस्टर्सनको जाँच गर्छौँ हामी। त्यसपछि प्रोटेक्सन डिभाइस टेस्ट भनेको ओभरलोड, त्यसपछि अर्थ फल्ट र अन्य सुरक्षात्मक यन्त्रहरूले काम गरिरहेको छ कि छैनन् त्यसको पनि हामीले परीक्षण गर्ने गर्छौँ। अर्को हाम्रो क्वेसन रहेको छ, एउटा जेनेरेटर जडान गर्दा चाहिने सामग्रीहरूको सूची तयार पारी त्यसमा हुने लागतको एस्टिमेट तयार गर्नुहोस्। सो जेनेरेटर जडान गर्दाखेरि हामीलाई कुन कुन सामग्रीहरू चाहिन्छ त? सबैभन्दा पहिले हामीलाई जेनेरेटर चाहिन्छ। अब जेनेरेटर त्यहाँको लोडको हिसाबले कति छ त्यसको हिसाबले राख्नुपर्ने हुन्छ क्षमता अनुसार। मानिहालौँ कि 5 केभिएको हुनसक्छ, 100 केभिएको पनि हुनसक्छ। अर्को यसको सामग्री भनेको एभिआर प्यानल, अटोमेटिक भोल्टेज रेगुलेटरको प्यानल, यो भनेको भोल्टेजलाई रेगुलेट गर्नको लागि युज गरिन्छ। र अर्को यसको सामग्री भनेको ब्याट्रिक ब्याकअपको लागि, वायर र केबल भनेको उचित गेजको उचित साइजको हामीलाई चाहिएको साइजको वायरको युज गर्नुपर्दछ। यो कमसेकम तपाईँको 4 देखि 6 mm स्क्वायरभन्दा माथिकै वायरहरूको युज गरिरहेको हुन्छौँ। अर्को हाम्रो सर्किट ब्रेकर, सो सुरक्षाको लागि प्रयोग गर्ने सर्किट ब्रेकरलाई। त्यसपछि अर्थिङ रड जेनेरेटर ग्राउन्डिङको लागि यसको प्रयोग गरिन्छ। र त्यसपछि डिस्ट्रिब्युसन बोर्ड भनेको बिजुली वितरण गर्नको लागि, कनेक्टर्स एन्ड स्विचेसको प्रयोग गरिन्छ, इन्सुलेसन मेटेरियल को प्रयोग गर्छौँ हामी हैन। यसको सामग्री भनेको यो भयो। त्यसपछि चेन्ज ओभर स्विच, जेनेरेटर र मुख्य जुन हाम्रो इलेक्ट्रिसिटी बिचको स्विच भनेको हाम्रो यो चेन्ज ओभर स्विच हुन्छ। र चेन्ज ओभर स्विचले मानौँ कि हामीले मेन ग्रिड सिस्टम युज गरेका छौँ, ग्रिड सिस्टमबाट सप्लाई लिइरहेका छौँ र अर्को हामीले ब्याकअप सिस्टमबाट लिइरहेको छौँ। त्यसमा अब जेनेरेटर पनि हुनसक्छ, हाम्रो ब्याट्री इन्भर्टर पनि हुनसक्छ। सो यदि हाम्रो कुनै तरिकाले लाइन मेन ग्रिडको लाइन डिस्टर्ब भयो भने त्यतिखेर अटोमेटिकली हाम्रो चेन्ज ओभर स्विच चेन्ज भएर यता हाम्रो ब्याकअप सिस्टमतिर आउँछ र ब्याकअप सिस्टमबाट जुन जुन सप्लाई हामी दिन खोजेको हुन्छौँ त्यो सबैमा सप्लाई जान्छ है। अर्को अब एस्टिमेटेड कोस्टको यो सबै मैले एउटा जस्ट उदाहरणको लागि, इक्जाम्पलको लागि लिएको छु र त्यसैको आधारमा यसको अब रेट पनि कुनै फिक्स हुँदैन हैन, कम र बढी भइ नै हाल्छ। सो मैले उदाहरणको लागि लिएको छु, त्यसरी तपाईँहरूले बुझ्नुहोला। फर इक्जाम्पलको लागि मानौँ कि हामीले एउटा जेनेरेटर लियो 5 केभिएको, यसको युनिट केभिएमा छ र एसी जेनेरेटर हुने बित्तिकै यसको युनिट केमा हुन्छ, केभिएमा हुन्छ भने डिसी जेनेरेटरको युनिट केमा हुन्छ, किलोवाटमा हुन्छ। यो कुराहरू तपाईँहरूले यो बेसिक कुराहरू याद गर्नुहोला, बुझ्नुहोला। र यो हामीलाई एउटा चाहिन्छ। त्यस्तै अब रेट पर युनिट 1.5 लाखदेखि 2,50,000सम्म यसको यो एउटा युनिटको पर्न सक्छ। सो हामीले मानिहाल्यौँ कि कुल मूल्य यसको 2 लाख नै पर्छ। अर्को एभिआर प्यानल, एभिआर प्यानल हाम्रो यसको युनिट हुन्छ एम्पियर र यो हामीले एउटा चाहिन्छ, यसको 30,000 जति पर्छ। अर्को हाम्रो ब्याट्री रहेको छ। सो ब्याट्रीको क्यापेसिटी भनेको 150 एम्पियर our रहेको छ, यसको युनिट पनि एम्पियर आवरमै छ र यो हामीलाई चाहिन्छ दुईवटा। सो दुईवटा चाहियो भने यो यसको लगभग लगभग 35,000 एउटाको पर्यो हैन। अब दुईवटा लियो भने यसको 70,000 पर्यो। अर्को केबल 4 देखि 6 mm स्क्वायरको लियो भने यसको युनिट मिटरमा हुन्छ हैन, एमएम स्क्वायर भनेको मिलिमिटर स्क्वायरमा यो छ, एरिया हो यसको युनिट। र त्यसपछि यसको क्वान्टिटी भनेको कति चाहियो भनेपछि हामीलाई 20 मिटर जति चाहियो। सो त्यसको हाम्रो लाग्छ 300, 300को दरले हाम्रो 6,000 जति पर्छ। अर्को हाम्रो छ circuit breaker. So circuit breaker मानौँ कि 32 एम्पियरको एमसिबी छ, यसको युनिट एम्पियरमा हुन्छ। यो हामीलाई दुईटाको चाहिएको छ, एउटाको 3,000 पर्यो भने दुईटाको 6,000 जति पर्यो। अब अर्थिङ रड छ, यो पनि हामीलाई एउटा चाहिएको छ क्वान्टिटी र यसको पर युनिट कोस्ट तपाईँको 4,000 जति पर्यो र कुल मूल्य कति पर्यो त 4,000 नै पर्यो। डिस्ट्रिब्युसन बोर्ड एउटा चाहिएको छ, त्यो 5 देखि 10,000सम्ममा आउँछ, हामीले मानिहाल्यौँ कि 7,500 यसको पर्यो। अर्को चेन्ज ओभर स्विच भनेको 63 एम्पियरको, यसको युनिट पनि एम्पियरमै हुन्छ, यो हामीलाई एउटा चाहिएको छ, यसको तपाईँको 10,000देखि 20,000 पर्छ र मानिहाल्यौँ हामी 15,000 पर्छ भने टोटल हाम्रो 3,38,500 जति यसको एस्टिमेटेड कोस्ट आयो। अर्को हाम्रो क्वेसन रहेको छ, एउटा तयारी हालतको रेडी टु इन्स्टल जेनेरेटर जडान गर्ने प्रक्रियाहरू के के रहेको छ त्यसको बारेमा हामीले हेर्नुपर्दा सबैभन्दा यसको सामान्य प्रक्रिया भनेको साइट सिलेक्सन। सो जडान गर्दाखेरि हामीले यो साइट सिलेक्सन गर्नु पर्यो। जेनेरेटर इन्स्टल गर्ने स्थान तपाईँको सुक्खा, हावा चल्ने, त्यसपछि आग लागि सुरक्षित र सहज पहुँच हुने स्थान हुनुपर्दछ। त्यसपछि ध्वनि र धुवाको प्रभाव कम गर्ने उपयुक्त दूरीमा राखिन्छ। त्यसपछि फाउन्डेसन प्रिपरेसन, जेनेरेटरको तौल, त्यसपछि भाइब्रेसन कति सहन सक्ने तपाईँको पक्का सिमेन्टको फाउन्डेसन बनाइन्छ र त्यसपछि कम्पन एब्जर्ब गर्ने म्याटको प्रयोग गरिन्छ। अर्को तपाईँको इलेक्ट्रिकल कनेक्सन सेटअप को लागि हामीले अटोमेटिक ट्रान्सफर स्विचको प्रयोग गरिन्छ, जसले गर्दा के हुन्छ त मेन लाइन जाने बित्तिकै जेनेरेटर के हुन्छ स्टार्ट हुन्छ र म्यानुअल स्विच भएमा चेन्ज ओभर स्विच मार्फत हामीले मेन पावर र जेनेरेटर सप्लाईलाई अलग गरिन्छ। जस्तै अब मेन पावर एउटा सिस्टम भयो, अर्को हाम्रो जेनेरेटर भयो, सो यो दुइटालाई हामीले चेन्ज ओभर स्विचद्वारा पनि चेन्ज गर्ने काम गरेछौँ। त्यस्तै अब विद्युत जडान गर्दाखेरि प्रणाली विद्युत प्राविधिकबाट हामीले काम गराउनु पर्ने हुन्छ र फ्युल सिस्टमको कुरा गर्नुपर्दा फ्युल राख्ने ट्याङ्की उपयुक्त ठाउँमा राखिन्छ, पाइपलाइन सही तरिकाले सँगै जोडिन्छ, चुहावट नहुने सुनिश्चित गरिन्छ र फ्युलको स्तर नियमित रूपमा जाँच गर्ने व्यवस्था हुन्छ। अर्को एक्सक्युसन सिस्टम भनेको जेनेरेटरको एक्सक्युसन ग्यासलाई घर बाहिर सुरक्षित तरिकाले निकाल्ने पाइपिङ जडान गरिन्छ र आवाज नियन्त्रणका लागि तपाईँको साइलेन्सरको प्रयोग गरिन्छ।
त्यसपछि ब्याट्रीको जडान र चार्जिङको कुरा गर्नुपर्दा जेनेरेटर स्टार्टअपका लागि ब्याट्री फिट गरिन्छ र हाम्रो ब्याट्री नियमित रूपमा चार्ज हुन व्यवस्था मिलाइन्छ। त्यसपछि अर्थिङ सिस्टम, सुरक्षाको लागि अर्थिङ सिस्टमको व्यवस्था गर्ने, 2 असोभन्दा बढी अर्थ रड प्रयोग गरिन्छ। टेस्टिङ एन्ड ट्रायल रन भनेको सबै जडान पुरा भएपछि हामीले जेनेरेटर चलाएर परीक्षण गरिन्छ र एटिएस को काम गरिरहेको छ कि छैन भनेर हामीले त्यसको परीक्षण गर्छौँ। त्यसपछि सेफ्टी मेजर्स भनेको अग्नि नियन्त्रण उपकरण राखिन्छ, जस्तै अब फायर एक्सटिङ्ग्विजर भयो। अब यसको हामीले साइन बोर्ड राख्ने र एउटा चेतावनी चिन्ह भनेको मतलब के हो भने हामीले वार्निङ साइनको पनि युज गर्छौँ। र रेगुलर मेन्टेनेन्स भनेको फ्युल, फिल्टर, ब्याट्री यो सबै हाम्रो कन्टिन्युसली जाँच गरिराख्नु पर्छ र महिनामा कम्तीमा एकपटक हामीले टेस्ट रन गर्छौँ। अर्को हाम्रो क्वेसन रहेको छ, जेनेरेटर जडान गर्दा के के कुराहरूमा ध्यान दिनुपर्छ, जेनेरेटर जडान गरिसकेपछि के के परीक्षण कसरी गरिन्छ। सो फर्स्ट पार्ट हामीले के के कुरामा ध्यान दिनुपर्छ भने क्वेसन नम्बर 8 मा नै कभर गरियो। अब सेकेन्ड पार्टमा प्रारम्भिक परीक्षणको कुरा गर्नुपर्दा जेनेरेटर सुरु गरेर इन्धन, धुवाँ, आवाज, कम्पन परीक्षण गरिन्छ। त्यसपछि लोड टेस्ट गरिन्छ, विभिन्न लोड 25%, 50%, 75%, 100%मा जेनेरेटर चलाएर परीक्षण गरिन्छ। र त्यसपछि तपाईँको एटोमेटिक भोल्टेज ट्रान्सफर टेस्ट भनेको मतलब मेन सप्लाई जाने बित्तिकै हाम्रो एटिएसले जेनेरेटर स्टार्ट गर्ने गर्छ कि गर्दैन त्यसको पनि हामी परीक्षण गर्छौँ। र एटिएस स्वचालित रूपमा लाइन फिर्ता भनेको लाइन तपाईँको फेरि आइसक्यो, आउँदाखेरि जेनेरेटर बन्द हुन्छ कि हुँदैन त्यो पनि जाँच गर्ने र त्यसको सँगसँगै हाम्रो भोल्टेज र फ्रिक्वेन्सीलाई पनि परीक्षण गर्ने। सो आउटपुट भोल्टेज मानौँ कि हाम्रो 230 भोल्ट वा 400 भोल्ट रहेको छ र फ्रिक्वेन्सी 50 हर्ज रहेको छ, त्यो पनि हामीले चेक गर्ने यति छ कि छैन। हाम्रो स्ट्यान्डर्ड फ्रिक्वेन्सी भनेको 230 र थ्री फेजको लागि 400, त्यस्तै फ्रिक्वेन्सी हाम्रो स्ट्यान्डर्ड भनेको 50 हर्ज। अर्को हाम्रो सुरक्षा प्रणालीको परीक्षण गर्ने, सेफ्टी सिस्टमलाई चेक गर्ने। त्यसपछि ओभरलोड ट्रिपिङ, तेलको कमी के छ, त्यसपछि उच्च तापमान जस्ता सुरक्षा प्रणाली काम गरिरहेको छ कि छैन त्यसको पनि हामीले जाँच गर्ने। अर्को हाम्रो क्वेसन रहेको छ, जेनेरेटर परीक्षण किन गर्नुपर्छ र दिएका परीक्षणहरू कसरी गरिन्छ। सो किन गर्नुपर्छ भन्दाखेरि हामीले जेनेरेटर जडान गरिसकेपछि त्यसको सही रूपमा काम गरिरहेको छ कि छैन भनेर सुनिश्चित गर्नको लागि हामीले जेनेरेटरलाई परीक्षण गर्छौँ। परीक्षण गर्नुपर्ने मुख्य कारणहरू सो सुरक्षा सुनिश्चित गर्नु हैन, विद्युतीय झट्का भयो, त्यसपछि सर्ट सर्किट जस्ता समस्याबाट जोगिन र उपकरणको कार्यक्षमता परीक्षण गर्नु। जेनेरेटरले निर्धारित लोड बोक्न सक्छ कि सक्दैन थाहा पाउनको लागि हामीले त्यसको उपकरणको कार्यक्षमता, त्यसको क्यापेसिटी कति छ त्यो चेक गर्ने हो। त्यसपछि भोल्टेज, करेन्ट, फ्रिक्वेन्सी चेक गर्ने हैन, त्यसको मापदण्ड अनुसार छ कि छैन भनेर। अब अर्को हाम्रो जुन सेकेन्ड पार्ट रहेको छ फिजिकल कन्डिसन। सो यो फिजिकल कन्डिसन भनेको यसको परीक्षण कसरी गर्ने हामीले फिजिकल कन्डिसनमा जेनेरेटरको बाहिरी भागमा कुनै ड्यामेज, त्यसपछि डेन्ट, क्र्याक वा रस्ट छ कि छैन त्यो हामीले I inspection गर्ने है। त्यसपछि बोल्ट र नटहरू कसेको छन् कि छैनन्, बेरिङ राम्रोसँग बाँधिएको छ कि छैनन्, कन्ट्रोल प्यानल, स्विचहरू र कनेक्टरहरू राम्रो अवस्थामा छ कि छैनन् हैन। त्यसपछि डिजल तथा लुब्रिक्यान्टहरूको लेभल, डिजल लेभलको जस्तै अब तपाईँको डिजल ट्याङ्कमा फ्युल पर्याप्त छ कि छैन, कुनै लिकेज छ कि छैन। अब त्यसपछि लुब्रिक्यान्ट ओइल डिप स्टिक प्रयोग गरेर लेभल चेक गर्ने र ओइल पुरानो, कालो वा पानी मिसिएको देखिएमा हामीले फेरि फेर्नुपर्ने हुन्छ। त्यसपछि मुजेलको अवस्था के छ हैन, जस्तै अब तपाईँको मुजेल चार्ज भएको छ कि छैन, त्यसपछि यसको मुजेलको टर्मिनलहरूमा जङ वा फोहोर छ कि छैन, कनेक्सनहरू टाइट छ कि छैनन्, अन्य वस्तु भएको नभएको भनेको